गुड इभिनिङ होइन, गुड इभिनिङ, किनभने कति बज्यो? 5 बजिसकेको छ।
5।
स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अब मिनी भ्लग भनेर बनाउन आँटेको, खासै कुराकानी त केही पनि छैन। काठमाडौँमा एकदमै जाडोको मौसम छ साथीहरू। तपाईँ कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के कस्तो छ जाडो? एकदमै काठमाडौँमा चाहिँ आजको दिनमा चाहिँ घाम भन्ने कुरा चाहिँ देखिएकै छैन। हामी चाहिँ आमा छोरी, त्यो बाबाको ज्याकेट हेर्न कत्रो भद्रगोल देखिएको छ। त्यसपछि लाएर हाम्रो छोरा भन्ने मान्छे चाहिँ यहाँ एकदमै कुखुरा लभर हुनुहुन्छ। उहाँ चाहिँ कुखुरा हेर्न पाएपछि, कान्छा यता हेर त कान्छा, अह कान्छाले हेर्दै हेर्दैनन्, किनभने उनी कुखुरा हेर्नमै व्यस्त छन्।
कुट्टु।
आज चाहिँ बिदा, शनिबारको दिन उनी चाहिँ पसल गएर आइसकेकी छिन्। एकैछिनमा हामीहरू चिया गफ गर्नेछौँ। चिया दुध लिएर आइसकेकी छन्। हुन त हाम्रो बिहान दुध आउँछ, तर बाबुले खानुहुन्छ के को गाईको दुध होइन, गाईको दुध। अनि त्यसपछि लाएर यस्तै छ। एउटा छोरी चाहिँ माथि एकदम भुक्लुक्क सुत्नु भएको छ, निन्द्राले ग्रसित भएर उहाँ चाहिँ उठ्नै सक्नु भएन। त्यस कारणले हामी चाहिँ कुरेर बसेका छौँ चिया पिउनको लागि। अब किनभनेपछि बनाइसकेपछि फेरि त्यो राखेको चिया मिठो लाग्दैन नि त। सो त्यही भएर उनी उठ्ने प्रतीक्षामा छौँ हामीहरू चाहिँ। मैले चाहिँ फ्राई राइस खाएँ। अब नेपालीमा भन्दाखेरि होइन, इङ्ग्लिसमा हो के अरे फ्राई राइस होइन, अनि नेपालीमा भन्दाखेरि चाहिँ हाम्रो भाषामा भन्दाखेरि चाहिँ लोकल भाषामा चाहिँ भुटेको भात मैले चाहिँ ल्वाम ल्वाम खाइसकेको अवस्था छ।
फ्राई।
भुँडी चाहिँ भरिसक्यो। तिमीले चाहिँ के के खायो अरे पसलबाट ल्याएर यस्तो जाडोमा है, सुन्नु होला।
मैले चाहिँ कोक खाएँ। मैले फ्रिजको कोक खाएँ, फ्रिजको फ्रुटी खाएँ, अनि चिप्स पनि खाएँ, अनि तितौरा नि खाएँ, अनि अघि चाउचाउ सादेर पनि खाएको थिएँ।
इम्ली। उनी चाहिँ भुक्कड हुन् होइन, हाम्रो घरको एकदमै भुक्कड। ज्यानमा चाहिँ नलाग्ने, फेसमा चाहिँ मासु लाग्ने होइन, एकदमै।
कपालमा भने।
अनि त्यसपछि लाएर हामीहरू चाहिँ साइनोमा आमा छोरी है, कान्छा तर्स्यो हाम्रो हाँसो देखेर।
त्यसको नासु त।
आमुई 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 आमुई। अनि उनी चाहिँ अब कुखुरा हेर्नमा व्यस्त भएको कारणले हामी डिस्टर्ब गर्न चाहेनौँ, नत्र भने हँसाउनमा कमी त उहाँ पनि हुनु हाँसो है। अनि त्यसपछि लाएर डेली भ्लग बनाउन पाइरहेको छैन साथीहरू, के गर्नु, जाडो छ, बच्चालाई कतै लगेर पनि जान सकिँदैन। कुन चाहिँ हेर्ने, कुन चाहिँ? ल अब उनको डिमान्ड चाहिँ अर्को हेर्ने भनेर आइसकेको हुनाले हामीहरू चाहिँ चेन्ज गर्दैछौँ। कुन हेर्ने बाबु? ए ल, ओहो, के अरे कुन सङ रे? ए परान परान संसार यस्तै रहेछ परान भन्ने सङ चाहिँ मैले लगाइदिइसकेको छु।
पाराना।
अब बाबुको फेभरेट सङ। ऊ बच्चा होइन, के अरे कार्टुनहरू हेर्छन्, यस्तो यस्तो खालको कुराहरू हेर्छन् नि, तर हाम्रो बाबुले त अह गीत बाबा, कि कुखुरा हेर्नु पऱ्यो, कि कुकुर हेर्नु पऱ्यो, कि बर्डहरू हेर्नु पऱ्यो, अन्त चाहिँ कि यस्तो बुढापाकाले हेर्ने गीतहरू हेर्छ क्या हाम्रो कान्छाले। सो एनिवे, जे जस्तो भए पनि टिभी हेराउने बानी चाहिँ राम्रो होइन, बट उनले मान्दैनन्। अराउन्डिङ यहाँ आफू खेलिरहेको अवस्थामा पनि ऊ टिभी चाहिँ अन हुनु पर्यो एनी how होइन, बन्द गरे कि टुक्लुक्क उठेर आइहाल्ने कि हँ के भयो, अन गर भाइ, यो किन बन्द गरे, त्यस्तो खालको प्रतिक्रिया देखाउनुहुन्छ हाम्रो सानो मान्छेले। र यही हो पतर पतर कुराहरू, हामीले जस्ट टाइम पास गर्न आएका हौँ साथीहरू। जिउँदैछु म, पोस्ट गर्नेछु एक दिन भ्लगहरू बनाएर भन्ने प्रतिक्रिया होइन, जानकारी गराउन आएको हजुरहरूलाई। एन्ड हजुरहरूको दिन त शुभ रहोस् कि भन्नु, शुभ भइसकेको होला। अब चाहिँ रात पर्न आँटिसकेको छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो जीवनमा एकदमै प्रगति गर्नुहोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना छ। एन्ड जाडोबाट विशेष गरी बच्नु होला। रुगाखोकीले कतिको ग्रसित हुनुहुन्छ, हामीलाई चाहिँ नाक बन्द, खोकी त होइन, अलिअलि सिगान चाहिँ चुहिने वातावरण भइरहेको छ घर परिवारमा। सो हजुरहरू पनि आफ्नो केयर गर्नुहोला। धन्यवाद, बाई बाई।
नमस्ते।